कान्छी दिदी, खाना खाने बेला भयो।
अब मेरो भाइ पो आइपुगेछ, ठिक्क खाना खाने बेला आएछ। भाइ आइज आइज, अर्को भाइ आयो भने पनि पर परै बाटाबाट यता नहेरिकन हिँड्छ। कठैबारी यो त अलिक कमजोरी छ। अनि त्यहाँबाट आइज, भात खाइस्?
भात खाएको छैन, केटाकेटीले मासु खाने भनेर हत्या गरे। यसो 200-400 पैसा छ भने दिनु न, मासु किनेर लगिदिनु पऱ्यो। त्यहाँ गाउँमा काटेका बाँकी दिँदैन अरे।
ए गाउँमा काटेका दिँदैनन् अरे बाँकी भाइ?
बाँकी दिँदैन, पैसा लिएर आइज भने अनि यहाँ माग्न आएको पैसा।
त अलिक कमजोरी छस्, त्यही भएर तँलाई गाउँकाले हेला गरेका। भाइ मैले यहाँ मासु ल्याइरहेको छु हिजो होइन, म यहाँ अलिकति राखेर उ गर्छु, निकाल्छु, अनि यो लैजा ल त सबै।
फेरि भिनाजुले गाली गर्छन् होला।
पख्न, म यहाँ भिनाजुलाई नि अलिकति भिनाजुले थाहा नपाइकन यहाँ भिनाजुलाई एक कचौरा निकालिदिन्छु, म खान्न होइन, बरु मेरै भाग लगेर खा, भिनाजुले त फेरि ल्याइहाल्नुहुन्छ। ला यति लैजा, ए तँ यति लैजा होइन, यो भिनाजुलाई म खान्न, खाएँ भन्छु, म खाएँ भन्छु, यो लैजा ल।
पैसा चाहिँ छैन?
पैसा भुटेर राखेको मासु छ, मसित अहिले पैसा छैन। यो मासु लगिराख्नु, केटाकेटीलाई पनि खुवा, अनि तँ पनि खा क्या अब।
यही मासु लिएर जानु?
अँ यही लिएर जानु, भिनाजुलाई हल्ला नगर्न, फेरि झन् दिदीले सुटुक्क दिँदैछु हल्ला गर्छ फेरि।
ल त ल, धन्यवाद है दिदी, धन्यवाद।
म नि उ गर्छु क्या, मैले खाएँ के भन्छु कि, अनि भिनाजुलाई यो दिइहाल्छु। भिनाजु पनि खासै अब त्यस्तो साह्रो उता गर्नुहुन्न होइन, त्यही पनि अब अर्काका छोराको भर हुँदैन। लु लैजा ल, भात खाएर जा, भात खाएर।
ल दिदी ल। होइन, मासु लिएर जान्छु, केटाकेटी बिचरा आश गरेर बसिरहेछन्।